ओके, यहाँहरू सम्पूर्णमा नमस्कार। म डाक्टर चन्द्र कटुवाल। यहाँहरूले सिपाहीको डायरीको पहिलो भाग अत्यधिक मन पराइदिनु भयो र विभिन्न प्रतिक्रियाहरू यहाँको निकै हौसला प्रदान गर्ने रहेको छ। हामी त्यसैबाट प्रभावित भएर फेरि थप भागहरू यहाँहरू समक्ष उपलब्ध गराउने कोसिस गर्दैछौँ। हामीले यहाँहरूलाई सेयर गर्दै आएको अब सिपाहीको डायरी यहाँहरूलाई सर्वविदितै छ। यहाँभन्दा पहिला हामीले वाचन गरेको कुरा यहाँहरूलाई बिचमा उपलब्ध गराउन सकेनौँ र केही उपलब्ध गराएको पनि हट्यो। त्यसको लागि नै हामीले यो नयाँ यसैबाट मेरो युट्युब च्यानलबाट सुरु गरेका हौँ। एपिसोड वाइज यसमा यहाँहरू समक्ष सेयर गर्ने नै छौँ। त्यस पछाडि हामीले विभिन्न किसिमले अरू यहाँहरूले भनेको जस्तै गरेर एउटा राम्रो वाचक खोजेर त्यसलाई वाचन गरेर पनि हामीले यहाँहरू समक्ष ल्याउने कोसिस गर्ने नै छौँ। त्योभन्दा पहिला हामीले मुख्य मुख्य घटनाहरू यहाँहरूसँग कुरा गर्दाखेरि आज म लमजुङको भिरपुस्तुन घटना जहाँ म भाग लिएको थिएँ त्यसको बारेमा र यहाँहरूले अत्यधिक मन पराइदिएको भागको बारेमा छलफल गर्दैछु। अब सुरु गरौँ। 2061 साल पुसको महिना थियो। पुसको सम्भवतः 1 गते हामी चाहिँ नयाँ ब्यारेक निर्माण गरेर यो देवी डाँडा भन्ने ठाउँमा ललितपुरको दक्षिणी भागमा ब्यारेक तयार गरेका थियौँ र त्यही ब्यारेकमा बसिरहेका थियौँ। अब त्यतिखेर लडाइँको समय भएको कारणले निश्चित समयमा क्युआरटी चाहिँ सुरु भइरहेको थियो। सधैँ अब क्युआरटी थियो। क्युआरटीमा पनि कस्तो हुन्थ्यो, क्युआरटी भनेको यहाँहरूको जानकारीको लागि क्विक रियाक्सन टिम भन्छ। त्यो चाहिँ तत्कालै जहिले पनि तयारी, अब बनेको 5 मिनटभित्र सबै आफ्नो इक्विपमेन्टहरू, आर्म्स एमुनेसनहरू तयार गरेर आफ्नो ड्रेस तयार गरेर बाहिर जानको लागि तयारी त्यतिखेरको त्यो सिचुएसनमा त्यसरी तयार गरेको हुन्थ्यो। र हामी अब सधैँ जस्तो के हुन्थ्यो भन्दा क्युआरटी हुने, क्युआरटी भएपछि त्यही त हो, सधैँ जस्तो आज पनि नहोला भन्ने हिसाबले बसिरहेका थियौँ। त्यतिखेरै सिटी बज्यो, चेट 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 3 पटक सिटी बजेपछि हामी सबै दौडेर आयौँ। दौडेर आइसकेपछि सामेल भइसकेपछि के भएन, अब 10 मिनटमा तपाईँहरू झोला तयार गरेर आउनुहोस्, हामी चाहिँ बाहिर जाँदैछौँ भनेपछि अब त्यो दिनको ड्युटी थियो क्युआरटी तयार गरेर कति दिन भयो थाहा छैन। अब त्यतिखेरको अपरेसन एक हप्ताको पनि हुनसक्थ्यो, एक महिनाको पनि हुनसक्थ्यो, 3-4 महिनासम्म पनि हुनसक्थ्यो। त्यो भएर त्यो किन पनि महिनाको अथवा दिनको हामीलाई किन आवश्यक पर्थ्यो भन्दा जति लामो भयो त्यति हामीले चाहिँ धेरै सामानहरू बोक्नु पर्थ्यो। अब त्यही कारणले गर्दा हामीले त्यो समय सोध्थ्यौँ। र तुरुन्तै के भयो भन्दाखेरि हामी तयार भएर आयौँ, 10 मिनटमा तयार भयौँ। अनि हामीले त्यही देवी डाँडाको छेउमा चाहिँ एउटा हेलिप्याड बनाएको थियौँ। त्यो तुरुन्तै तत्कालै MI-17 helicopter आइपुग्यो। अब हेलिकप्टर आइपुगेपछि हामीले झोलाहरू बोकेर त्यहाँभित्र छिर्यौँ। म चाहिँ किन एक्साइटेड थिएँ भन्दा पहिला त्यो चाहिँ मेरो पहिलो हेलिकप्टर चढाइ थियो। अनि त्यहाँभन्दा पहिला हेलिकप्टर टाढाबाट देख्दै त खुसी हुने मान्छे, गाउँघरमा हेलिकप्टर आउँदा खुसी भएर जाने मान्छे। त्यहाँ नौमुले घटनामा पनि सेयर गरेँ मैले। त्यो दिन हेलिकप्टर हेर्नलाई नै धेरै बस्यौँ, दुई दुईवटा हेलिकप्टर एकै ठाउँ देख्दा झन् हामी अब उतातिरको केही कुरा भुलेर त्यतातिर लाग्यो भने जस्तै म चाहिँ एकदमै एक्साइटेड थिएँ। र सबैभन्दा छिटो कतिखेर हो अब लडाइँमा जाने हो, लडाइँमा के हुने हो भन्ने समस्या भन्दा पनि मलाई चाहिँ हेलिकप्टर चढ्न पाइन्छ भन्नेमा खुसी थियो। कुदेर गइहालेँ। अनि छिटो गइसकेपछि हेलिकप्टर चढियो। हेलिकप्टर चढेपछि सिधै अनि हामीलाई कता लग्यो भन्ने थाहा थिएन। अनि हामीसँग कम्पास थियो। डाक्टर साहबले चाहिँ कम्पास हेरेर भन्नुभयो, हामी चाहिँ अब पश्चिमतिर जाँदैछौँ चन्द्र भन्नुभयो। पश्चिम भन्ने कहाँ हो पनि थाहा थिएन, केही खबर जानकारी थिएन। सिधै लगेर लमजुङको बेसी सहरमा झारेर, त्यतिखेर सुन्तलाहरू फलिरहेको थिए, पहाडीतिर चाहिँ रातै सुन्तलाहरू देखियो, राम्रो सहर रहेछ। अनि पक्कै पनि त्यहाँभन्दा पहिला चाहिँ हामी लमजुङ गएको थिएनौँ, लमजुङको बेसी सहरमा झार्यो। बेसी सहरमा हेलिप्याडमा झार्न पाएको छैन, झोला पौन बोकेर रेडी भएर फेरि ठुलो झोला, कोरियन झोला, ब्याकप्याक हामी बोकेर त्यहाँभित्र पल्टन रहेछ गरुड दल, त्यहाँभित्र छिर्यौँ। त्यहाँ छिरिसकेपछि खाना सबै रेडी रहेछ, पहिला कम्युनिकेसन त हुने कुरा भइ नै हाल्यो। अनि त्यहाँ गइसकेपछि बल्ल थाहा पायौँ कि हामीले भिरपुस्तुनमा लडाइँ परेको छ भनेर। अब भिरपुस्तुनमा लडाइँ परेपछि त्यहाँबाट फेरि त्यतिखेर अरू सुविधा छैन, त्यहाँबाट हिँडेर जानु छ। खाना खाइयो, खाना खाएर खाना चाहिँ मिठो थियो, एकदमै राम्रो। भनौँ न फौजमा ठ्याक्कै सबैको एउटै हुन्छ भन्ने होइन, कसैको चाहिँ पल्टनमा हुन्छ, रासन स्केल चाहिँ एउटै हो, त्यसलाई कसरी बनाएर अलिक बेटर बनायो भन्ने पनि रहन्छ। अनि त्यहाँ पुगिसकेपछि खाना टन्नै खाइसकेर हामी ब्याग बोकेर फेरि ग्राउन्डमा सामेल भयौँ। ग्राउन्डमा सामेल भएपछि तुरुन्तै आदेश आयो अब हिँड्नुपर्छ भनेर। हाम्रो लक्साबको कमान्डमा हामी 32 जना टोली चाहिँ हिँड्न थाल्यौँ। हिँड्न थाल्दाखेरि के भयो भन्दा अब त्यो मर्स्याङ्दीको तिरैतिर हिँड्न पर्ने, त्यस पछाडि चिती बुलबुले भन्ने आयो। बुलबुले भनेको त्यो हामीसँग हाम्रोतिर पनि बुलबुले ताल भएको कारणले अब यहाँ पनि त्यस्तै बुलबुले रहेछ पुरा। अब मर्स्याङ्दीको तिरैतिर हिँड्नु पऱ्यो है। अब अहिले सुन्दाखेरि चाहिँ साधारण जस्तो लाग्छ, त्यतिखेर चाहिँ ती दिनहरू साह्रै कष्टकर पनि थियो। अनि के हुन्थ्यो भन्दा त्यो ठुलो झोला बोकेर थाकेको हामीलाई चाहिँ अँध्यारो अँध्यारो हुँदै रात परिसकेको थियो। अब 5 बजे खाना खाएर त्यहाँबाट हिँडेको, हिँड्नु छ बाहुन डाँडा भिरपुस्तुन पुग्नु छ। त्यस पछाडि खोलामा हिँड्दै गर्दा हामी कतिखेर चाहिँ 5 मिनट ब्रेक हुन्थ्यो हामीलाई विश्राम गर्नको लागि। अलि लामो समय हिँडिसकेपछि सिपाही थाक्छ अनि आराम गर्नु। त्यो आराम गर्ने आदेश आइसकेपछि के हुन्थ्यो भन्दाखेरि हामी थाकेर निदाएछौँ, एकजना ड्युटी बसेको कमान्डर, दुई चारजना बाहेक अरू निदाउला त्यसो। अनि तत्कालै फेरि अब आदेश आउँछ, आदेश आएपछि उठेर त्यही झोला बोकेर हामी जानलाई तयार हुन्छौँ। र बिच बिचमा के पनि भयो भन्दाखेरि कतिखेर चाहिँ टाढासम्म त्यो अलिअलि खनेको रोड पनि जस्तो पनि थियो, रोड बनाउँदै थियो, रोड निर्माण पूर्ण रूपमा चाहिँ रोड निर्माण भइसकेको थिएन, तर केही केही निर्माण हुँदै थियो। त्यो देखिसकेपछि हामी बाटामा हिँडिरहेका थियौँ। हिँड्दाखेरि अब थकाइ लागेको छ, निन्द्रा लागेको छ, अब राति सुत्न नपाएपछि त निन्द्रा लाग्ने कुरा भइ नै हाल्यो। त्यस पछाडि हामीले तत्कालै के गर्यौँ भन्दा म आफूले चाहिँ भारी बोकिरहेको छु, ऊ परसम्म हेर्छु रोड, ऊ त्यहाँसम्म हेर्दाखेरि चाहिँ केही छैन, बाटामा ढुङ्गो पनि छैन, ऊ छिट्याउँदैन, सम्म छ भनेपछि आँखा एकछिन चिम्म गर्ने, हिँड्ने चिम्म गरेर अलिक परसम्म हिँड्ने, अनि गएर फेरि त्यहाँ आँखा खोल्ने, अनि परसम्म भनेको त्यो आँखालाई विश्राम दिएको। निन्द्रा त निदाएपछि त ढल्ने कुरा भयो, हिँड्दा हिँड्दै त्यो भारीमा निदाउने कुरो त भएन, तर पनि एक हिसाबले त्यो चाहिँ आँखालाई विश्राम दिएको भन्ने चाहिँ थियो। त्यसो गर्दा गर्दै रातैभरि हिँडियो हिँड्यो। अब बढी आराम गरेपछि फेरि लडाइँमा कस्तो हुन्छ भन्दाखेरि एउटा त भारीले थकाउँछ आफ्नो कुरा रह्यो, अर्को कुरा चाहिँ के हुन्छ, लडाइँ पर्दैछ अथवा परिरहेको छ भन्दाखेरि त्यो उताको फौजलाई मद्दत गर्न जाने, त्यतिखेरको परिस्थिति भनेको के हो भने एकले अर्कालाई सकाउने त हो नि। हाम्रो साथीहरूलाई थोरै क्षति हुनु भनेको हामी आफैलाई क्षति हुनु, हामी काहीँ न काहीँ त त्यो जोडिन्छौँ। अब पल्टनको क्षति भयो, पल्टनको हतियार गयो भने फेरि त्यसले हामीलाई नै हान्छ। त्यस्तो कारणले हामी चाहिँ अवेर हुन्थ्यौँ र छिटो छिटो बाटोमा जे भए पनि हिँड्नु पऱ्यो अनि हामी गयौँ। जाँदाखेरि चाहिँ के भयो भन्दा हामी पुग्यौँ, उज्यालो हुने बेला भिरपुस्तुन तल बाहुन डाँडा पुग्यौँ। बाहुन डाँडा पुगिसकेपछि माथि भिरपुस्तुन चाहिँ अलि अग्लै ठाउँमा थियो। अग्लै ठाउँमा ब्यारेको त्यो रिपिटर टावर, अब त्यतिखेरको टावरहरू सुरक्षा टाढा टाढा माओवादीले हानेर ध्वस्त बनाइदिने, उडाइदिने अथवा तत्कालीन सत्तालाई जसरी हुन्छ कमजोर बनाउने अथवा क्षति पुर्याउने भन्ने त्यही त हो। ती भएको कारणले हामीले चाहिँ केमा ध्यान दियौँ भन्दा अब त्यहाँ पुग्न पऱ्यो, त्यहाँ लडाइँ परिरहेछ, त्यहाँसम्म त थाहा छैन हामीलाई, त्यो पल्टनले चाहिँ त्यही त्यहाँको लागि थप पोस्ट कटाइरहेछ, माथि लडाइँ परिसकेको छ। अनि हामी तलैबाट गइसकेपछि हामी तयारी भयो, इक्विपमेन्ट बोकेर रेडी, अब लडाइँ भनौँ न एक लेभलले कक्ष गरेर रेडी पोजिसनमा गयौँ। जाँदै थियौँ, बाटोमा चाहिँ थुप्रै थुप्रै स्ट्रेचरहरू अनि त्यो क्रिप ब्यान्डेजहरू, त्यस पछाडि टिङ्चर आयोडिन मिसाएका त्यो भनौँ न ब्यान्डेजहरू, सबै खालको कटनहरू, त्यो कटन हेर्दै थाहा हुन्थ्यो कि तिनीहरू चाहिँ मेडिकल टिमहरूको रहेछ भन्ने। तिनीहरूको सायद धेरै क्षति भयो होला सायद त्यो बेला। त्यो एउटा बाटोमा थुप्रै खालका त्यो सकेटहरू त कति हो कति हो, सकेट बमहरू त्यस्तै थियो। अनि भद्रगोल भद्रगोल सारा बाटोमा परिरहेको थियो। अब हामी अवेर भयौँ। अब त्यसले चाहिँ के जनायो भन्दा लडाइँ चाहिँ पऱ्यो, यिनीहरू चाहिँ भागे, नजिकै कता गएर बसेका छन्, तैपनि अवेर त हुनु भयो। त्यसै जाँदै गर्दा माथि अलि माथि पुगेपछि एउटा चाहिँ बडी फेला पऱ्यो, डेड बडी एउटा फिमेलको। अनि त्यस पछाडि फेरि अर्को अलि माथितिर गएको मेलको, अनि त्यहाँ तिन चारवटा बडी फेला पऱ्यो। खास चाहिँ त्यो बडी चाहिँ उनीहरूले लिन पर्ने हो, सायद उनीहरू बिहान हतार हतार भइसकेपछि त्यो हामीले चाहिँ त्यहाँ पुगुन्जेलसम्म उनीहरू छोडेर हिँडिसकेका रहेछ। अब तैपनि दायाँ बायाँ छन् कि हान्छन् कि भन्ने त कुरा भयो। अनि केही इन्डिकेटर्सहरूले के बतायो हामीलाई भन्दा पक्कै पनि यिनीहरू त्यहाँको आर्मीले जित्यो, अब यहाँ यिनीहरू चाहिँ हालेर गयो। अर्को कुरा चाहिँ फेरि कतातिर क्युरियोसिटी हुन्छ नि, हाम्रो कतिको क्षति भयो, हाम्रो केही कतिजना साथीहरूको त्यस्तो क्षति भयो भनेर हामीलाई चाहिँ अलिकति चिन्ता हुन्थ्यो। त्यो हामी बाटोमा जाँदै गर्दा त्यही हाम्रो पल्टन चाहिँ काठमाडौँमा बसेको, मानवाधिकार पढ्ने थुप्रै खालको भएको, एउटा मानवाधिकार के के पालना गर्नुपर्छ सिपाहीले भन्ने सानो बुकलेट हुन्थ्यो, त्यो पकेटमा बोकेर हिँड्ने भ्यालीभित्र। अनि हाम्रो कमान्डिङ अफिसर पनि एकदम असल भएको कारणले मैले हरेक इन्टरभ्यूमा पनि दोहोऱ्याउँछु, अब सम्झाउँदा पनि भन्छु, अब पिली जाने हाम्रो क्यासा पनि त्यस्तै, अन्त हाम्रो कसा पनि त्यस्तै, त्यो गरिब कचराहरूलाई नमार्नु, अब बाटो बिराएर गएका ती भाइहरूलाई भरिसके समातेर ल्याउनु, भरिसके कति हुन्छ कम क्षति गर्नु, यी कारणले गर्दाखेरि चाहिँ हामी एक लेभलको त्यो तयारी गरेर जान्थ्यौँ अथवा हामी चाहिँ त्यो एक किसिमको मानवता बोकिरहेको थियौँ। अब हुन त तत्कालीन समयमा अब त्यस्ता घटनाहरू नभएका पनि होइनन्। यहाँहरूको अब कतिपयले भन्नुहुन्छ आर्मीको राम्रो पक्ष मात्रै देखाउनु खोज्नुभयो तपाईँले भन्नुहुन्छ, त्यो चाहिँ होइन, किनकि मैले जे देखेँ त्यो कुरा मात्रै यहाँहरू समक्ष भन्न सक्छु, अब अरूको दाबी त गर्न सक्दैन। तर अब त्यस्ता घटनाहरू तत्कालीन सुरक्षा फौजले दुःख दिएको होइन भन्ने हो भने चाहिँ म आर्मीमा जोइन नहुँदै पहिला मैले पनि दुःख पाएको हो। अनि बाटा बाटामा बस्ने ठाउँमा त्यत्तिकै दुःख हुने, नभएको नभएको कुराहरू सोध्ने एक लेभलले त्यो चाहिँ हामी आफैले पनि फिल गरेको, त्यो भएर यहाँहरूसँग त्यस्तो भनिराख्ने कुरा भएन। अब हरेक कुरालाई के हुन्छ भने तत्कालीन परिवेश घटनासँग त्यहीसँग जोडेर कुरा गर्नुपर्ने हुन्छ। अब त्यो विगतको कुरालाई अहिलेलाई ल्याएर जस्ताको तस्तै बुझेर पनि हुँदैन। अनि त्यस पछाडि हामी गइसक्यौँ, उकालो गइसकेपछि त्यहाँ त्यो डेड बडीहरू फेला पारेपछि हामीले चाहिँ एउटा भनौँ न एउटा खाल्डो खनेर पुरिदियौँ। मानवीय नाताले यिनीहरूलाई चाहिँ पुरिदिनुपर्छ भनेर हामीले पुरेर गयौँ। किन भन्दाखेरि हामी त्यति साह्रै लडाइँ भन्ने लडाइँ हो, लडाइँमा पनि यस्तो भण्डगोल गर्नु पर्दैन हुँदैन भनेरै थियो। अनि माथि गइसकेपछि हामी ब्यारेकभित्र छिर्यौँ। त्यहाँ चाहिँ ब्यारेकमा कस्तो टेक्निक अपनाएको रहेछ भन्दाखेरि उनीहरूले चाहिँ दुई चारवटा बाहिर डमी पोस्टहरू, हामी तलै जाँदाखेरि त्यो डमी पोस्टहरू फेला पारेको। डमी पोस्ट पनि कस्तो भन्दा त्यतिखेरको भनौँ न पोस्ट पनि तयार गर्ने, पोस्ट तयार गरिसकेपछि त्यसलाई त्यो आर्मीको त्यो पुरानो चुस्ताहरू हुन्छ, ड्रेस हुन्छ कम्ब्याट, त्यो ड्रेसहरू सबै पहिराएर जस्ताको तस्तै सिपाही बनाएर ड्युटी बसाल्ने पोस्टमा। अनि त्यो पोस्टमा बसेको ड्युटीलाई के गरेको छ माओवादीले पहिला त्यहाँ फायर गरेको छ, त्यो ड्युटी नै हो भनेर त्यहाँ हानिसकेपछि हाम्रो टोलीले माथि आफू सेभ हुन पायो। र एउटा ठाउँ कस्तो रहेछ भन्दा फेरि उनीहरूको त्यो माओवादीले माथिबाट हानेको टुइस मोटरको बम उडेर फेरि तल आएर उनीहरूकै साथीलाई लाग्ने, तलबाट हान्यो भने पनि फेरि माथि जाने। त्यो ब्यारेक चाहिँ बिचमा जोगिएछ, ब्यारेकमा थोरै थियो हाम्रो नोकरी चाहिँ एक स्यामु, एक स्यामुले उनीहरू त्यो चारैतिरबाट आएर घेरेकोलाई चाहिँ त्यो थुप्रै क्षति भएको उनीहरूको। अब त्यस्तो भन्दाखेरि दुई चारवटा लास चाहिँ हामीले नै फेला पार्यौँ, त्यो लिन नभएको, त्यो बाटामा त्यस्तो कटनहरू, त्यो भनौँ न त्यो घाइतेहरूको त्यो स्ट्रेचरहरू, त्यो सबै कुराहरू हेर्दा चाहिँ हामीलाई लाग्थ्यो अलि निकै क्षति भयो भन्ने लाग्थ्यो। कतिपय कुराहरू बोकेर लाने कुरा भइ नै हाल्यो। त्यस पछाडि हामी चाहिँ सबैजना त्यो बिस्तारै बिस्तारै ब्यारेकतिर ब्यारेक गइसकेपछि त्यो माथिको टोली पनि के भइरहेको थियो भन्दा फेरि थप एट्याक पो गर्छ कि अरू आउँछ कि भनेर एक लेभलले कोही चाहिँ अब लडाइँ जित्यौँ भन्ने हिसाबले खुसी पनि भएको थियो। अब सिपाही लडाइँ जितेपछि अफकोर्स अब हुन त अहिलेको आँखाले त्यसलाई हेर्न सकिँदैन, तत्कालीन त्यतिखेरको हेर्दाखेरि चाहिँ कहीँ न कहीँ अब लडाइँ भइसकेपछि लडाइँ नै हो, जे जस्तो भन्ने पनि आफ्नै दाजुभाइ भनौँ या के भनौँ, तत्कालीन लडाउनेले लडाइदिएपछि लड्न नै पर्यो, सिपाहीको धर्म चाहिँ त्यही लड्नु नै भयो। अनि उहाँहरू चाहिँ कोही ड्युटीहरू बस्नुभएको थियो, कोही रिलिभ भएको थियो, अनि तयार हुनुहुन्थ्यो। त्यस पछाडि हामी बिस्तारै तलको आइडिया चाहिँ लाग्यौँ हामीले, यहाँको चाहिँ जो कमान्डरदेखि यहाँको बुद्धि आर्मीले टेक्निक चाहिँ लगाएकै हो भन्ने खालको फिल गऱ्यौँ। त्यहाँ गइसकेपछि हामी पनि खुसी भयौँ किनकि जितेको छ भन्ने कुरा भयो। अनि त्यस पछाडि थुप्रै हतियारहरू थिए उनीहरूको, बरामद गरेर हाम्रो ग्राउन्डमा नै राखेका थियो। त्यो एसएमसीहरू थिए, त्यो नर्सरी थिए, उनीहरूका डिस्चार्ज कपहरू थिए। त्यतिखेर पहिलोचोटि देखेको उनीहरूले चाहिँ त्यो डिस्चार्ज कप भन्ने कसरी बनाएर रहेछ भन्दा त्यही 303को अगाडि एउटा कप जोडेर कपमा चाहिँ त्यहाँ उनीहरूले बनाएको सकेटलाई त्यो सकेटलाई लन्च गर्ने, अब त्यहाँदेखि त्यो पछाडि हालेर गोलीको पड्काउने, त्यो गोली पड्काएकोले टाढासम्म लिएर क्षति गरोस् भन्ने। यो चाहिँ धेरै पुराना टेक्निकहरू उनीहरूले आफै विकास गरे। हुन त नयाँ टेक्नोलोजी त होइनन्, तैपनि तिनीहरूले अलिअलि इम्प्रोभाइज गरे पुराना भएको उसमा त त्यो लन्चर बनाएर त्यो सकेट प्याड सकेटहरूलाई चाहिँ लन्च गर्ने बनायो। त्यस पछाडि तिनीहरू पनि दुईवटा फेला परेको थियो, त्यो बाटोमा राख्यो। मैले चाहिँ पहिलोचोटि हो त्यो देखेको, त्योभन्दा पहिला चाहिँ देखाएको थिएन। त्यस पछाडि अब एकछिन हामी जम्मासम्म भयौँ, सबै कुराहरू भयो। अनि त्यहाँ चाहिँ समस्या के रहेछ भने पानी ल्याउनु पर्ने तल गहिरो ठाउँमा रहेछ, त्यो डाँडामा पानी हुने कुरा भएन। अनि हामी पल्टन अब त्यहाँ गइसकेपछि त्यहाँको टोली त अब लडाइँ जितेको, हामी चाहिँ ठ्याक्कै हामी यहीँ लडेर जितेको त होइन, तर त्यहाँ गएपछि खुसियालीमा चाहिँ हामी पनि सहभागी, जस्तो कि एक ठाउँको आर्मीले जित्यो भने अर्को ठाउँ पनि सबैले जितेकै जस्तो हुन्छ। अनि तल गएर खोलामा पानी सानी ल्यायौँ। अनि खाना खायौँ। खाना खाँदा बित्तिकै अब तत्कालीन अब त्यतिखेरको अब पोखरादेखि त्यस पछाडि आर्मी हेडक्वार्टरदेखि अब जज साहब साहबहरू चिफ साहबहरू जाने कुरा नै भयो। गएर आफ्नो फौजलाई मोराल दिने, अब तत्कालीन अब कोही घाइते भएको रिलिफ गर्न पऱ्यो, कोहीलाई चेन्ज गर्न पऱ्यो, भएर तिनीहरूलाई अब एक लेभलको होइन मोराल सहितको उहाँहरूलाई कतिलाई शान्ति सेना, कतिलाई थर्ड पोस्ट अनि बढुवा कुराहरू गर्दा गर्दै त्यो टोली चाहिँ चेन्ज भयो। अनि हामी यताबाट गइरहेको टोलीले त के गर्नु पऱ्यो भने दायाँ बायाँ माओवादीहरू खोज्न जानु पऱ्यो। अनि त्यहाँबाट तल एउटा गाउँ यस्तो अप्ठ्यारो खालको गाउँ थियो कि होइन, त्यो छिर्नै गाह्रो क्या, कता कता घुमेको भयो।
पहिला चाहिँ सामान त्यहीँ माथि राखेर गएको थियौँ। अनि त्यहाँ आइसकेपछि अब हामी निक्लिन पऱ्यो बाहिरतिर भनेर निक्ल्यौँ। अनि यताउता घुम्दै घुम्दै अब माथितिर गइयो, त्यो भनौँ न त्यो सारा हाम्रो अपरेसन एरियाभित्र पऱ्यो। अपरेसन एरियाभित्र परिसकेपछि थुप्रै समय अपरेसनमा आएर यता भेडेटार पनि बस्यौँ। अनि त्यस पछाडि हामी फेरि अब माथिरै जानु पऱ्यो भनेर गोर्खा घुम्दै घुम्दै त्यो लमजुङको पाचक भन्ने ठाउँमा पुग्यौँ। पाचक भन्ने ठाउँमा पुगिसकेपछि के भयो भन्दा हामी तलबाट जाँदै थियौँ। अनि गाउँमा चाहिँ होइन सुत्केरी छापामार हुनुभयो रहेछ। सुत्केरी छापामार भइसकेपछि गाउँमा त त्यही नै हो, अब सबै कुरा सिआइडी यताका पनि थिए, उनीहरूले दिक्क लगाएर आर्मीतिर कुरा लाउने पनि थिए। अब आर्मीदेखि एकदम प्रताडित भएर त्यो तत्कालीन आर्मी नभनौँ सुरक्षा फौज अथवा त्यो सरकारले परिचालन गरेका फौजहरू उनीहरूले गर्दा उतातिर पनि त्यतिकै पीडामा थियो। जनताहरू चाहिँ मारमा नै थिए दुईतिरैको। एक लेभलले भन्ने भने नेपालीहरूको त्यो सहनशीलता चाहिँ त्यस्तो गर्दै दुईतिरै दबाउँदै दबाउँदै विकास भयो होला जस्तो पनि लाग्छ। किन भन्दा साधारण कुरा चाहिँ जतातिर हेऱ्यो हरेक ठाउँबाट सहिने बानीको विकास चाहिँ त्यो पनि भएको हुनुपर्छ। त्यस पछाडि हामी तल उकालोमा हिँड्दै थियौँ, माथिबाट एकजना गाउँलेले अब खुसुक्क खबर पास गर्नु भनौँ, हाम्रो कमान्डरलाई पुगेछ अथवा हालसाललाई पुगेर सिधै कमान्डर गएको, माथि चाहिँ एउटा छापामार छ, महिला छापामार भन्ने कुरा। त्यस पछाडि तुरुन्तै म अगाडि भएको कारणले चार पाँचजना हामी तयार भयौँ। तुरुन्तै त्यो कोरियन ठुलो ब्याग चाहिँ त्यहीँ फालेर अनि झोला पाउनु र सानो भनौँ न हल्का उकालोमा पनि हिँड्न मिल्ने हिसाबले हामी चाहिँ तयार भयौँ। तयार भइसकेपछि हामी उकालोतिर लाग्यौँ। उकालो लागिसकेपछि मलाई चाहिँ ठ्याक्कै के भयो भन्दा त्यो घरमा पनि पुग्यो। अहिलेसम्म त छापामार भनेर थाहा छ, महिला भन्ने चाहिँ थाहा थिएन। त्यो घरमा ठ्याक्कै पुगेपछि के भयो भन्दा एक कुरा जति घिउ रहेछ, त्यो घिउको सिसा अनि त्यो झोला, झोलामा एउटा सकेट रहेछ। त्यो देखिसकेपछि अब मलाई चाहिँ के चिन्ता, त्यतिखेर सिपाहीको दिमागले चाहिँ ठ्याक्कै क्या भेट्यो भन्दाखेरि अब सिपाहीहरू त त्यस्तै हुन्छन्, अब बिचमा चाहिँ भेटाएर छापामारलाई मारिदियो भने त्यो बच्चालाई कसले केयर गर्ला, त्यो अरू चाहिँ गएन, त्यो बच्चाको समस्या लाग्यो क्या मलाई, देखिदियो र हानिदियो भने। अब किन भन्दा लडाइँको समय अब छोप्ने भन्ने कुरा अर्को र अब उतातिर गएर सकेट हातमा ल्याएर सकेट खोल्न थाल्यो भने त सिपाहीले सेल्फ डिफेन्स भनी गोली चलाउँछ, त्यो भएपछि मारिदिने भयो। मैले चाहिँ के बुद्धि लगाएँ भन्दा यसो फेरि मैले मनमा नै कामना के गरेको थिएँ, ती चाहिँ फेला पर्छन् भने मैले नै फेला पारौँ, मेरो अरू साथीहरूले फेला नपारुन्, अरू साथीहरूले फेला पाऱ्यो भने हानिदिन्छन्, म भए चाहिँ छल्छु भन्ने हिसाबले सोचेको थिएँ। एउटा मानवीयता त्यो सिपाहीको, अब सिपाही चाहिँ साह्रै कठोर अनि त्यस्तो खालको मात्रै हुँदैनन्, अब समय अनुसारको त्यो आफूको त्यो एउटा भित्रदेखि हामी पनि त मान्छे नै हौँ, अब सबैसँग हुन्छ मुटु हुन्छ, त्यो बाध्यताले कठोर त्यो समयमा त्यो बाध्यता त्यो आवश्यकता अनि त्यो गर्नै पर्ने सिपाहीको धर्म भएकोले पो त्यो गर्छ। अब लडाइँमा गएर अनि उतातिर अर्कोतिर अहिलेको त त्यस्तो छैन, तर अर्कोसँग फेरि सिपाही पग्लियो भने त उनीहरूले आफूलाई मार्छन् फेरि, त्यस्ता यस्ता कुराहरू पनि भएको कारणले चाहिँ त्यो जाहेर थिएन, तर आफ्नै ठाउँमा भएको कारणले त्यो सोच्दाखेरि जाँदाखेरि चाहिँ के गरेँ भन्दाखेरि मैले नै फेला पार्ने, अरू तिनजना त माथितिर जानुभएको थियो। अनि गएर त्यो उन्यौँ घारीमा बाक्लो जङ्गल, अहिले पनि त्यो इमेजिन गर्छु, त्यो बाटो धेरै टाढा पनि नजान सक्यो, माथिल्लो जङ्गलतिर जाने बाटो त रहेछ, त्यो बाटोको थोरै उतातिर गएपछि अब भाग्न भ्याउनु भयो भने एउटा चाहिँ सुत्केरी, त्यस पछाडि त्यो एउटा बच्चा, त्यो पछाडि उकालो, अब कति नै भ्याउनुहुन्छ तलतिर। अब आर्मी आउँछन् भन्ने उहाँलाई पनि थाहा भयो होला, गाउँले तल पनि खबर गरे। अनि उहाँ चाहिँ त्यहाँ गएर त्यो बच्चालाई च्यापेर उन्यौँ घारीमा त्यो देखिएको बाहिरबाट हेर्दा अनुहार चाहिँ मैले हेरेन, ड्रेस चाहिँ सेतो ड्रेस थियो होइन, आदि सेतो पछ्यौरा नि हुनसक्छ अथवा पनि उनीहरूको पुरै देखिएन, कुर्ता पनि हल्का हल्का देखाएको थियो, अनि अलिक मैलो मैलो टाइपको देखाएको थियो क्या बाहिरबाट देख्दाखेरि। त्यहाँबाट अनि मैले चाहिँ त्यता हेरेन, अनि त्यहीँ देखेको नदेखेको गरेर फर्कै फर्किएँ कि। अनि त्यस पछाडि मैले यता अगाडि त्यो ठाउँ छोडेर यता बाटोतिर आएँ। मैले बाटोतिर आएर अरूलाई के भन्यो भने त्यता त जान दिनु भएन सिपाहीले, सिपाहीले गयो भने फेरि अब उताबाट सकेट निकाल्ने होला अथवा अनि उसले ठोकिदिने होला, त्यो भएपछि गाह्रो हुन्छ। अनि मैले चाहिँ साथीहरूलाई के भन्यो भन्दा अब यो फेला पर्ने कुरो भएन, यो जङ्गल छ, छापा माऱ्यो भनेपछि माथि अरू पनि हुन सक्छन् होइन, धेरै माओवादी होला माथितिर, त्योभन्दा अब ओह्रालो लागौँ हामी, तल जाऊँ, अब आफ्नो अघि पो जोस जोसमा आइयो, तर प्राण त सबैलाई मर्न त डर सबैलाई लाग्छ, त्यो मर्न रहर भएको र डर नभएको सिपाही त हुँदैन। खासमा चाहिँ सिपाही पनि त काठका त सिपाही हुँदैनन्, सिपाही पनि मान्छे नै हुने हो। त्यो भएर एउटा बाध्यताले तयारी बनाएर अब त्यो हुनपर्ने जे भए तापनि अब मान्छे डर त जसलाई पनि लाग्छ। अनि मैले त्यो टोलीलाई भनिसकेपछि हामी तल झऱ्यौँ। तल झरिसकेपछि अब हामी म भइहाल्यो नफेला पारेर फेरि छोडिदिनु त त्यो अचम्मै गरेर बसेर फेरि के भयो भन्दाखेरि हामी तल आएर भइसकेपछि एउटा सुत्केरी छापामार बच्चा भएको भनेर चाहिँ छोडिदिनु सक्यो। अब गाउँमा चाहिँ त्यो आफ्नै त्यो बच्चालाई केयर गर्न लडाइँ लड्न नसक्ने भएर पो बसिहाल्यो। त्यहाँबाट हामीले चाहिँ त्यो घिउ र त्यो सकेट चाहिँ लिएर आयौँ। अनि घिउ चाहिँ हामीले खाएनौँ, किन भन्दा अब तत्कालीन उसमा सुरक्षाको दृष्टिकोणले र आर्मीको त्यो नीतिले, आर्मीको ट्रेनिङले पनि त्यो खानु भन्ने कुरा भएन। हामीले त्यसलाई फाल्यौँ अनि सकेट चाहिँ पड्कायौँ। अनि पड्काएपछि अब हिँड्यौँ। अब लडाइँको समय छ, को कताबाट अब छापामार भनेको त लुकेर हान्ने, लुक्ने, मुनि बारुदीय दबाब, अब मुनि चाहिँ बम हुने, माथिबाट कतिखेर हान्छ भनेर थाहा नहुने, अथवा त्यो टर्निङ घुमेको पोइन्ट कतै छ भने त्यहीँ माथिबाट जसरी हो क्षति पुऱ्याउनु त हो नि उहाँहरूले पनि हामीलाई, हामीले पनि उहाँहरूलाई त्यस्तै गर्ने। त्यही भइसकेपछि अब तयारी भएर हिँड्यौँ। हिँडिसकेपछि त्यतिखेर सायद हामी चाहिँ सङ्क्रान्ति परेको थियो, माघको महिना सङ्क्रान्ति परिसकेको थियो। अनि सङ्क्रान्ति परेको कारणले हामी गयौँ र अनि तल एउटा गहिरो ठाउँमा चाहिँ बस्ने भन्ने भयो। अब आज हार्बर लिने भइसकेपछि त्यहाँ आएर टिम चाहिँ त्यता बस्यो। हामी चाहिँ एकजना हाम्रै भक्तपुरको लेखनाथ सर हुनुहुन्थ्यो, उहाँको टिममा हामी चाहिँ माथि गयौँ। माथि गइसकेपछि गाउँमा तरुल खानुहुन्छ भन्दै हुनुहुन्थ्यो। कसैले चाहिँ अब तरुल दिनुभयो, हामीले खायौँ पनि, पिनालुहरू तरुल फर्सीहरू बोकाएको सङ्क्रान्तिको दिनमा एकति। अनि अब आफ्नो त ड्युटी छ, त्यो के कहिले सङ्क्रान्ति हो कहिले के हो भन्ने पनि थाहा हुन्थेन। भइसकेपछि त्यो गाउँमा अब हामी सर्चको लागि गएको, तल बस्ने भएपछि अब माथितिर केही छ कि कता छ भनेर सर्च गर्ने, सर्च गरियो। सर्च गरिसकेपछि हामी फर्क्यौँ। साँझतिर साँझ साँझै भइसकेपछि अलिक ढिलै झऱ्यौँ माथितिर गएको। माथितिर पनि किन भोल्यौँ भन्दाखेरि त्यहाँ चाहिँ दुई चारवटा गाउँका केटीहरूले बडो अब गफ गर्ने मजाले सिपाहीसँग मक्ख परेर, सिपाही कहिलेदेखि घर जान नपाएको सिपाही, त्यो लडाइँको समयले एक किसिमले भनौँ न त्यो मोनोटोनस भएको, एक होरो एक सुरे भएको, त्यो सधैँ न त्यो किसिमको डर, अब जहिले पनि त्यो दिमागमा डर आइराख्ने, कतिखेर मार्ने हो कहाँ पर्ने हो भन्नेको कारणले पिर भएकोले त्यहाँ चाहिँ तिन चारजना जम्मा भएर बस्नु भएको रहेछ। तिन चारजना जम्मा भएकोले अलिअलि जोक गर्दै जिस्क्याउँदै अलिकति भल्गर शब्दहरू पनि प्रयोग गरिसकेपछि सिपाहीलाई चाहिँ हाँस्ने बाटो खुसी भएर खुसी भयो। त्यो शब्द उहाँहरूको लागि, त्यो जसले बोल्नुभएको थियो उहाँहरूको लागि चाहिँ सामान्य हो। हामीले चाहिँ अलिक सिरियसली लग्यौँ, एउटा केटाले एउटा केटीसँग कुरा गर्ने अथवा एउटा केटीले केटाहरूसँग कुरा गर्ने भएको कारणले हामी चाहिँ चार पाँचजना थियौँ। चार पाँचजना भएकोले हाँस्यौँ। लेखनायक पनि त्यस्तै भर्खरको अल्लारे भर्खरै लेखनायक भएको, हामी सबै सिपाही भएको कारणले हाँस्यौँ र बस्यौँ। एकछिन। अब चाहिँ साँझ पर्न थाल्यो, धेरै उहाँहरूसँग जिस्किएर बस्ने कुरा भएन, अब चाहिँ निक्लिन पऱ्यो, अब तल झर्नुपर्छ भनेर झऱ्यो। तल झरेर भात खाएर अब मुभ हुनपर्छ भनेर तयारी हुने बेला सायद हामीलाई लाग्छ त्यही टोली पो हो कि अगाडि जो जो हामीसँग दिउँसो कुरा गरेको थियो त्यहाँ अरू टोलीको थप हो कि, त्यहाँबाट सुरु भयो लडाइँ सुरु भयो। पहिलोचोटि म त पहिलोचोटि यो लडाइँ, त्योभन्दा पहिला लडाइँ परेको पनि थिएन, देखा मात्रै हो त्यो यता भिरपुस्तुनमा यसरी लड्दा रहेछन् भन्ने। त्यहाँ भइसकेपछि कस्तो भयो भन्दाखेरि हाम्रो टोली अब नयाँ टोली थियो, आधा आधा टोली चाहिँ सरर निक्लेर अगाडि गएछ, आड लिन चाहिँ घरको अगाडि आड लिन गइहाल्यो। त्यता चाहिँ हामी थोरैजना बसेका थियौँ। अनि लक्साब चाहिँ लक्साको कमान त्यतिखेर चाहिँ हामीसँग गएको टोली अर्को पनि थियो, त्यही लमजुङकै त्यही तल भनौँ न बेसी सहरमा बस्ने पल्टनको पनि जानुभएको थियो। उहाँ चाहिँ मुख्य कमान्डर मेसा भएको कारणले हाम्रो लक्सालाई मात्रै पठाउनु भयो, उहाँहरू चाहिँ तलतिर ब्याक हुन थाल्नु भएछ। हामी चाहिँ जम्मा थोरै छौँ, थोरैलाई त्यो ठाउँमा बस्न चाहिँ गाह्रो छ। उहाँले चाहिँ सायद तलतिर गएर पोजिसन लिएर उहाँहरूले कभर गर्न खोज्नु भयो होला तलबाट। हामी चाहिँ थोरै छौँ, भित्तामा छौँ, जम्मा 32 जना छ हाम्रो टिम चाहिँ लक्साको कमान्ड। तै पनि लक्सा चाहिँ हिँड्नुहुन्छ यताउता, हेर भाइ डर कसलाई लाग्दैन र, मलाई पनि डर लागिरहेछ, यो पनि मेरो पनि त पहिलो लडाइँ हो। अब लक्सा त्यतिखेरको जागिर लगभग सँगसँगै हो, लक्साको हाम्रो जागिर लगभग एउटै एउटै भनौँ न एउटै एउटै उहाँहरू अफिसर, यतातिर हामी सिपाही भए पनि त्यो लगभग लगभग 2-3 वर्ष 2-3 वर्ष जागिर भएको। त्यस पछाडि उहाँले चाहिँ के भन्नु भन्दा मलाई नै ए भाइ त्यहाँ अरू टोली कता गयो र, ऊ त्यताको टोली छैन, ल्याउन जाऊ भन्नु। माथिबाट गोली चाहिँ छर्र आइरहेको छ सारा, त्यहाँबाट सिधै जाने कुरो पनि भएन। म चाहिँ यता तलतिरबाट लागेर म पनि तलतिरबाट घरको हात दिँदै गएँ। अनि टोली चाहिँ हाम्रो भाइ टोलीहरू पनि हुनुहुन्थ्यो, भाइ टोलीलाई सम्झायो यता बसौँ भनेर ल्याएर लस्करै बसाल्यो। फेरि अर्को टोली गइहाल्यो। फेरि कस्तो भन्दा माथि हाम्रो चाहिँ तलबाट उकालोमा फर्केर लड्नु पर्ने, त्यो गराको भित्ताको कान्लामा त लुकिरहेको थियौँ हामी, त्यस्तो छ्याङ्गै उज्यालो पनि थिएन, अलिअलि अलिअलि कम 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 थियो, तर फेरि उज्यालो पनि थिएन, त्यति अँध्यारो पनि थिएन, अब त्यो देखिने उज्यालो पनि होइन। अनि माथि कहाँबाट आउँछ गोली झिलझिल आउँछ। त्यहाँ एउटा बद्री दाई हुनुहुन्थ्यो यता क्रिस्चियन पालुङको, उहाँले चाहिँ एउटा त्यो साइडमा चाहिँ गन राखेर हान्नुभयो उता कभर। फेरि के भयो भन्दा गोली धेरै पनि सकाउनु कुरो भएन, मलाई फेरि पठाउनु भयो लफाले चाहिँ त्यहाँ गएर त्यो एलएमजीको गन चाहिँ फेरि गोली खर्च नगरेपछि रातभरि लड्नुपर्ने हो, भोलिसम्म लड्नुपर्ने हो, ताल परेपछि बाहिरबाट सपोर्ट आएन भने 2-3 दिनसम्म लड्नु पऱ्यो, अर्को ठाउँमा छौँ। त्यो भएकोले जहिले एउटा गोली छ भने उता हानेर आफू जोगिने। अब सबै यदि आर्म्स एमुनेसनहरू सकिए, गोलीहरू सकिए भने त त्यो बन्दुक चाहिँ अब एउटा लौरीभन्दा नि काम नलाग्ने हुन्छ, त्यसले के गर्ने? अनि आफ्नो त आफू बाँच्नको लागि पनि त त्यहाँ जोगाउनु छ। पछाडि किफायती देखेर हाने न्युज अनि एउटा गोली खर्च गर्नुपर्ने, एउटा एकजना मरोस्, त्यतिको हावामा खर्च गर्ने कुरा भयो। अनि हाम्रो चाहिँ टुइन्स मोटर चाप्ने फेरि लफाको नजिकै एउटा हाम्रो सर हुनुहुन्थ्यो, उहाँ चाहिँ टुइन्स मोटरमा राम्रो कडा। अनि त्यस पछाडि टुइन्स मोटर माथिबाट पेलेको पेले, उनीहरू चाहिँ सायद धेरै भएको जस्तो त लाग्दैन, तैपनि हाम्रो भनौँ न 100-150को फौजलाई ब्याग हट्नसम्म बनाउने हुने चाहिँ उहाँहरू चाहिँ कडा नै हो। त्यहाँबाट पछि पऱ्यो, निकै बेर पऱ्यो, फायर निकै बेर पऱ्यो। त्यस पछाडि हाम्रो टुइन्स मोटर सबै हेलिकप्टर सपोर्ट सबैले गर्दाखेरि चाहिँ उहाँहरू चाहिँ माथिल्लो जानुभयो। त्यस पछाडि हामी चाहिँ तलतिर झऱ्यौँ। तलतिर झरेपछि त्यतिखेरको भनौँ न त्यो कमान्डरको पनि अहिले सम्झिँदा हामीलाई अनौठो लाग्छ क्या। त्यतिखेर सिपाहीले त सोध्ने कुरो भएन। एउटा कुरा चाहिँ के सोध्थ्यो भन्दा यो गहिरोमा चाहिँ नराख्नु पर्ने हो, गहिरोमा राखेपछि पछि राति यदि माथिको टोली थप आएर लड्यो भने चाहिँ हामीलाई निकै बाँच्न गाह्रो हुन्छ। तर हामीलाई चाहिँ खोलामा राखियो। खोलामा चाहिँ हामीलाई चाहिँ कस्तो अनौठो लाग्यो भन्दाखेरि त्यो चारैतिर घेरेको छ, सानो स्कुल पनि कस्तो गहिरो ठाउँमा रहेछ, त्यो गहिरो स्कुलमा बस्ने कुरा भयो, जहाँसुकै बस्ने कुरा पनि भएन। स्कुलबाट वरिपरि राति ड्युटी आयो। अब त्यो ड्युटी बसिरहेको बेला त्यही ड्युटीको भरमा चाहिँ त्यही भित्रको मान्छे सुत्ने हो। अब हामीलाई समस्या के भयो भन्दा त्यहाँ बाहिर हेरिरहँदा कतैबाट झ्याप्पै माओवादी आयो, अहिले त भर्खर त्यो माथि लडाइँ परेर थाकेर आएको फौज छ, सायद त्यो अर्को डाँडो चढाउनु पर्ने हो ज्यानको लागि पनि। यदि कमान्डरबाट आदेश भएको भए त हामी उकालो चढ्थ्यौँ, किनकि आफै बाँच्नको लागि पनि उकालो चढ्थ्यौँ। त्यो ल्याएर खोच्चैमा गहिरोमा राखिरहेको छ। धन्न अब हुन त कतिपय हाम्रा कमजोरीहरू पनि थिए, कतिपय उनीहरूका कमजोरी पनि थिए। उनीहरूले पनि एक हिसाबले आँट पनि नगरे हुनसक्छ, पटक पटक त्यस्ता लडाइँका समयमा दोहोरिन्छन् पनि। सबै नापेको जस्तो सबै कुरा एकअर्काको सबै कुरा थाहा पाएको भए त जसरी अब म यता हुँदा पो यस्तो हुन्थ्यो, उताको पक्षबाट सोच्ने कुरा भयो, उता हुँदा त फेरि उनीहरूले यताको अर्कै तरिकाले सोच्ने कुरा भयो। त्यो भएपछि हामी त्यहीँ ड्युटी बस्यौँ। रातभरि डर लागिरहेको छ। हामीलाई समस्या चाहिँ के लाग्यो भन्दा जति नै ठुलो पहुँच जति नै कडा भए पनि अब त्यो बिचमा गहिरोमा हालेर त ट्याक्टिकल्ली त्यो डाँडा माथिबाट त सकेर हाने त बरु मर्ने हो। मर्नलाई चाहिँ अब जसलाई पनि आफ्नो ज्यान त प्यारो हुन्छ नै, त्यो भनौँ न आफ्नो ज्यानको लागि पनि हामीले त्यो सोच्यौँ। त्यस पछाडि राति ड्युटी आइसकेपछि सिपाहीको सबभन्दा ठुलो कुरा के भन्दा सिपाहीका गफहरू। त्यो एक त लडाइँको समय छ, त्यो आज मर्छ कि भोलि मर्छ भन्ने थाहा छैन, हाम्रै साथीहरू मरिरहेको खबर आउँछ, यता मरेको खबर, त्यो जताततै त्यस्तो भएको कारणले सिपाही ड्युटीमा बस्ने। ड्युटी बसेपछि के हुन्छ भन्दा थुप्रै पल्टन हुन्छ, पल्टन चेन्ज भइरहेको छ, एउटा नयाँ पल्टनसँग बस्दाखेरि नयाँ कहानी हुन्छ। अब आफ्नो त प्रायः सँगसँगै बस्ने हो भने चाहिँ अब भइसके चेन्ज गरेर ड्युटी बस्ने हुन्छ कि एउटासँग अर्कोचोटि बस्दा अर्को नयाँ गफ आइरहेको हुन्छन्, आफ्ना कहानी हुन्छन्, कसैका आफ्ना घरका कहानी हुन्छन्, कसैका गर्लफ्रेन्डका कहानी हुन्छन्, कसैका लडाइँको चाहिँ अरू जे जस्तो भए पनि लडाइँमा एउटा सिपाहीले त्यो गर्लफ्रेन्डको बारेमा चाहिँ त्यो जानोस् या नजानोस् एउटा कहानी पनि फिल भएकै हुन्छ। सबै अब सबैसँग त्यो जोडिने नेचुरल प्रोसेस पनि भयो। र कसैका श्रीमतीहरूको आफ्नै कहानी बनाउँछन्, कसैको भनौँ न एक लेभलले लडाइँमा चाहिँ अब गर्लफ्रेन्डका फोटाहरू अथवा श्रीमतीका फोटाहरू त्यो चाहिँ पर्समा चाहिँ राख्ने कुरा पनि हुन्छ सिपाहीको एउटा भनौँ न। त्यो हामीले आफैले पनि भोगेको, आफैले गरेको, अरूको साथीहरू समकक्षी सहयोद्धा साथीहरूले जोडाहरूले त्यो गरेको कुरा पनि भयो। त्यस पछाडि त्यहाँ चाहिँ बाहिर पल्टनको लडाइँमा कुरा भयो। उहाँ चाहिँ लमजुङकै त्यहीँ पल्टनको हुनुहुन्थ्यो। मसँग कुरा गर्दाखेरि त्यहाँभन्दा पहिलाको एउटा घटना सेयर गर्नुभयो उहाँहरूले चाहिँ। उहाँहरू चाहिँ संयुक्त फौज जानुभएको रहेछ त्यतातिर जाँदा। अनि संयुक्त फौज जाँदाखेरि दुई तिनजना सशस्त्र अनि आर्मी गरेर उहाँहरूको चाहिँ डेथ भएको रहेछ त्यो पहिलाको लडाइँमा। अनि त्यो भएर पनि उहाँहरू चाहिँ के सोध्नु भन्दा जसरी पहिला लडाइँ परेको थियो त्यसरी नै यो लडाइँ पनि पऱ्यो भन्ने हिसाबले चाहिँ उहाँहरूको चाहिँ सोचाइ थियो। तर त्यति धेरै क्षति चाहिँ हुन पाएन त्यसमा। त्यस पछाडि ड्युटी सकियो। ड्युटी सकिए पनि अब त्यतिखेरको समय कस्तो हुन्थ्यो भन्दा निन्द्रा प्रायः सुत्नै नपाउने, कहिले रातभरि हिँड्न ठिकै छ, त्यस पछाडि फेरि सुत्न पऱ्यो भने नि 6-7 घन्टा कति ब्रेकमा सुत्न पाउने, त्यसैमा पनि 4 घन्टा ड्युटी आइदिइहाल्छ, 4 घन्टा ड्युटी बस्छ। कहिलेकाहीँ चाहिँ के हुन्थ्यो नि ड्युटी बसेको मध्येमा दुईजना मध्येमा नि एकजना सुत्न पाउँछ, निन्द्रा पुग्यो म हेर्छु अनि म पछाडि फेरि तँलाई उठाउँछु र म सुत्छु भन्ने कुरा हुन्थ्यो। कहिलेकाहीँ चाहिँ एउटा सुत्यो आफ्नो पालामा, अर्को पनि सँगसँगै सुतिन्थ्यो। के गर्ने, त्यस्तो पनि समस्या पर्छ। तर लकिली अर्को यो पोस्टको सुत्यो भने अर्को हुन्थेन। यदि त्यो भित्र ड्युटी बस्ने सिपाही सुत्यो भने पनि त्योसँग हिँड्ने चाहिँ अर्को बाहिरको कमान्डर हुन्थ्यो, त्यो सुत्यो भने नि अर्को हुन्थ्यो, त्यो लेयर टु लेयर चाहिँ हुन्थ्यो। त्यस्तो साह्रै गाह्रो त हुन्थेन। तैपनि समस्या भनेको के हो भन्दा अब ड्युटी बसिसकेपछि ड्युटी is duty. Duty भनेको हामीले चाहिँ ठ्याक्कै ड्युटीलाई चाहिँ खै कसरी झाला टार्ने हिसाबले बुझ्यौँ होइन। त्यो हाम्रो हामी मात्रै सिपाही मात्रै नभनौँ, त्यो सबैलाई लागु हुन्छ आफ्नो ड्युटी। अब सरकारी कर्मचारीदेखि लिएर साधारण मान्छे, साधारण पिपुलहरूको, कमन पिपुलको पनि आफ्नो ड्युटी हुन्छ, ब्युरोक्राट्सको ड्युटी हुन्छ, पोलिटिसियनको ड्युटी हुन्छ। त्यो ड्युटी भनेको केवल त्यसले ठोक्याएर त्यही सिपाहीले मात्रै गर्नुपर्छ भन्ने होइन। ड्युटी भनेको आफूले जे गर्नुपर्छ त्यसलाई एक किसिमले धर्मसँग जोड्न सकिन्छ। हाम्रो सिपाहीको धर्म के हो, त्यस पछाडि अरूको धर्म के हो, हामी सबैले सोच्छौँ, त्यतै ल्याएर छोडिदिन्छौँ ड्युटी। तर हामीले अरू बाँकीले चाहिँ कुन हदसम्म पुरा गऱ्यौँ त भन्ने कुरा पनि। र यसरी त्यो कुरा गर्दा गर्दै त्यो दिन चाहिँ त्यहीँ सकियो, राति त्यहीँ ड्युटी बस्यो। अनि बिहान फेरि मुभ आदेश आयो। त्यस पछाडि तयार भएपछि अनि अब पल्टन रेडी भइसकेपछि लाग्यो अर्को बाटो। त्यहाँबाट चाहिँ हामी चेन्ज भयौँ। चेन्ज भएपछि कस्तो भयो भन्दा त्यो हाम्रो 32 जनाको टोली चाहिँ त्यहाँबाट चेपे निक्लिने भनेर, चेपे नदी तरेर पारी गोर्खातिर निक्लिने भनेर भत्तेकतिर जाने भयौँ हामी मुभ त्यता। त्यो टोली चाहिँ लमजुङतिर ब्याक भयो। एक लेभलले भन्दा पनि त्यो टोली हामीलाई सपोर्ट गर्न चाहन्थ्यो, त्यहाँसम्म सपोर्टिङ टोली नै हो। त्यहाँसम्म गएर पाचकसम्म कटाएर पारी गइसकेपछि चेपे नदी तराइदिने। त्यतिखेर चाहिँ एउटा पल्टन र अर्को पल्टनसँग लिङ्केज हुन्थ्यो। एउटा पल्टन यताबाट पुऱ्याउँदैछ भने अर्कोले बिचमा आउने, यताको थप्परले लाने हुन्थ्यो। हामी छोरा 25 जना मात्रै थियौँ। त्यो भएर यताको पल्टनले चाहिँ हामीलाई चेपे नदी त कटाइदिने, हामी भच्चेक गएपछि भच्चेकको पल्टनले फेरि लगेर हामीलाई चाहिँ उता जाने अपरेसन जाने थप पोस्ट त्यहाँ, अथवा हामी गएर त्यहाँ पोस्टमा बसिने, त्यहाँको पल्टन चाहिँ बाहिर निक्लेर अपरेसन जाने। अनि त्यो पार्टीतिर सिमले घाट अनि बारपाक, लाप्राक, त्यता गुम्दा, सिमले, त्यता चाहिँ गोर्खाको अलि माथि हिमाली भेगहरू अपरेसनमा जाने भनेर तयार भएको कारणले हामी त्यहाँ थप जाँदैछौँ। यताको फौजले पनि अब कम्युनिकेसन त हुने कुरा नै भयो। यताको फौजले त्यहाँ छोडेर आइसकेपछि हामी चेपे तरेर पारी गयौँ। पारीको फौजसँग लिङ्कअप गरिसकेपछि हामी भच्चेक पुग्यौँ। भच्चेक पुगेपछि त्यहाँ बसियो केही दिन। त्यस पछाडि हामी बारपाकको अपरेसनमा जानु थियो। त्यतिखेर बारपाक निक्लिने बेला के भयो भन्दा माथि बारपाकसम्म त जान सकिन्थ्यो, त्यो कटेर लाप्राक जानलाई चाहिँ हिउँ परिदियो माथि लेकमा। हिउँ परेपछि हामी केही समय चाहिँ एक हप्तालाई हाम्रो अपरेसन ब्याक भएर त्यतिखेरसम्म हाम्रो माघ 19 गते पुगिसकेको थियो। माघ 19 गते त्यो राजाको प्रत्यक्ष शासन हुनुभन्दा पहिला, अनि त्यो राजाको प्रत्यक्ष शासन हुँदा कसरी थाहा पाउँछ भन्दा माघ 19 गते चाहिँ हामी त्यो भच्चेक कटेर पहाडी गोर्खाको गाउँमा गइसकेपछि त्यो दिन चाहिँ माथिबाट डाइरेक्ट प्लेन आएको थियो। प्लेन चाहिँ माथि जङ्गलतिर गएर अलिअलि फायर गर्दै निक्ल्यो। अनि पहिला त एकचोटि तर्स्यौँ, त्यो के हो कता हो, जङ्गलमा नसोधेर कम्युनिकेट नभएरै, त्यो लिङ्कअप नभएरै, प्रपर च्यानल नमिलेरै गएर हानिरहेको छ एक्कासी भने चाहिँ पछि फेरि शेर्पालाई कन्ट्याक्ट गरिसकेपछि थाहा भयो कि त्यो चाहिँ पहिलो दिनको सायद जनाउ होला राजाको प्रत्यक्ष शासन भएको। अनि पछि समाचार पनि सुन्यो, अलिअलि एफएम रेडियोहरू हुन्थ्यो, हामीसँग रेडियो नभए पनि अफिसर साहबसँग हुन्थ्यो, अथवा कोही नयाँ दायाँ बायाँ कहिले काहीँ गाउँमा हिँड्दै गर्दा बजेको रेडियोबाट पनि समाचार सुन्न पाउँथ्यो, सिपाहीको काम त्यता हुन्थ्यो। यी कारणले चाहिँ हामीले चाहिँ माघ 19 गते राजाको प्रत्यक्ष शासन सुरु भएको बेला हामी चाहिँ त्यहाँ थियौँ। त्यस पछाडिको अरू कुरा चाहिँ हामी अर्को एपिसोडमा छलफल गर्नेछौँ। तबसम्मको लागि को समय शुभ रहोस्। धन्यवाद।